तेरो बाउलाई गएर सोध, कमेन्टमा आएर पनि न्यु खोज्छिस्, नरिसाउनु। तेरो आमालाई गएर सोध कति जनाको चाहिँ त छोरी होस् भनेर, बुझिस् नि। मेरो बच्चामा औला उठाइस् निकाल, तँलाई मैले भोलिको भोलि पत्ता लगाएर थुनाइदिनँ भने मलाई भन्। त झन् उहाँ गायब नै हुनुभयो। प्रोसेस 3मा त उहाँले भिडियो बनाएर नक्कली बुढा निकालेर नाम भनेर होइन, अनि त्यस पछाडि भिडियो बनाएको 5 मिनटमा डिलिट भएछ। अनि मेरो वेल विसरहरूले चाहिँ भिडियो डाउनलोड गरेर मलाई पठाएछन्। अनि त्यस पछाडि भिडियोको हिस्ट्री थाहा भएपछि मैले भिडियो बनाएँ। अब त झन् पत्तै साफ पत्तै साफ बिचरा, के भन्नु मलाई होइन। मलाई यस्तो थियो कि यसले भन्न चाहिँ मेरो बारेमा के भनेर बदनाम गर्न थाल्ली होइन, भन्न चाहिँ यसले मेरो के भनेर बदनाम गर्न थाल्ली। धन्य यार इन्स्टाग्राममा मैले बेभन्दा अगाडिदेखि नै फोटो अपलोड गरेर रहेछु, नभए यहाँ मान्छेले पत्याउन गाह्रो हुन्थ्यो नि। ओ बेबस त जसले नि फोटो हालिहाल्छ नि भन्ने हुन्छ नि त। अरू भन्दा नि बोयफ्रेन्डलाई दाई भनेर घरमा लिएर गएको रे, मेरो मामा घरसम्म लिएर गएको थिएँ मैले उसलाई होइन। तर त्यतिखेर चाहिँ के थियो भने मैले काठमाडौँमा बुटिक गर्थेँ कि, अनि बुटिक पसल चलाउँदै गर्दाखेरि चाहिँ पार्टनरसँग गरेको, पार्टनरसँग कुरा मिलेन मेरो, मैले छोडिदिएँ। अनि छोडिदिएँ। त्यतिखेर सामान लिन चाहिँ इन्डिया जाँदाखेरि चाहिँ बोर्डर साइडमा आएको थिएँ।
को हो
के भन्यो?
को हो?
हँ,
किन फोन आयो भनेर?
फोन आयो, उठाउन। मेरोमा आएको थियो, तिम्रो 570 हो, 707। उठाउ उठाउ उठाउ, के हुन्न, मेरोमा आएको थियो कि भर्खर।
ए हो।
अफिसियल नम्बर मात्र छ, हेर्नु, साँच्चैको झुट बोले होइन, यो फोनमा अफिसियल नम्बर मात्र छ।
हजुर हजुर।
त्यही भएर चाहिँ मेरो दिदी will you help me के छ भन्नुहोस् न प्लिज, मेसेज गर्नुहोस् है, प्लिज मेसेज गर्नु होला।
हजुर हजुर, हो। भन्नुहोस् न, के होला?
अनि त्यस पछाडि अफिसियल नम्बर मात्र छ। Love you too. अनि त्यसले गर्दाखेरि चाहिँ यसमा फ्याट्ट फोन आइदिन्छ अनि डाटा स्लो भइहाल्छ। पूजा अधिकारी छेत्री मेरो साथी, हाई हेलो पूजा, तिमी हो नि त्रिवेणीबाट है? कैलाश थापासँग बिहे भयो अरे मेरो, कैलाश थापासँग।
ए हजुर
अनि त्रिवेणीको को रहेछ एउटा भुक्ने मान्छेले त्यसलाई तुलसालाई लेखेर पठाएको रे। अनि म चाहिँ 3 महिनाको प्रेग्नेन्ट भएर मैले प्रतीकसँग बिहे गरेको रे।
हजुर हजुर।
ओ my God, म मेरै न्युज सुनेर हैरान। अनि त्यस पछाडि फेरि बिचरीले भिडियो डिलिट गर्न भ्याएछ। मेरो छोरा 3 वर्षको छ, 5 वर्ष भयो मेरो बिहे भएको।
हजुर।
त्रिवेणीको मान्छे पनि आएको छन्, मजाले सोधिदिनु होला प्लिज गाइज, मेरो क्लासमेट हो, बच्चादेखिको साथी हो, सोधिदिनु होला उसलाई which character हो के भन्छ म भनेर। यस्तो हाँसो लाग्यो। पूजा अधिकारी छेत्री भन्ने चाहिँ यहाँ कमेन्टमा आएको छ नि, ऊ चाहिँ मेरो बच्चादेखिको साथी, मेरो गाउँकै साथी, हाम्रो घर नै अगाडि पछाडि के। अनि बिहान खाए बेलुका छाक टार्न गाह्रो हुन्थ्यो रे भनेर भन्दै रहेछ क्या त्यसले। छोरी मात्र हो हामी, सम्पत्ति खान्छु भन्दा पनि हुन्छ, तर हामी सम्पत्ति खान लागि परेको छैनौँ। आमा आमा हेर्ने र आमाको सम्पत्ति हाम्रै हो भन्छन् सबैजनाले। को हो त्यस्तो? खै पूजा यार भन्देऊ भन्देऊ। त्रिवेणीको कसैले लेखेर पठाएछ तुलसीलाई, टाइपिङ गरेर आएको थियो त्यो पनि। भन्देऊ भन्देऊ, यहाँ छौ नि तिमी, तिमी छौ नि यार बच्चैदेखिको साथी, हामी त सँगै खेला साथी हो।
हुन्छ हुन्छ हुन्छ, भोलिसम्म अफिसमा भेटौँ न त्यसो भए।
उता पूजा अधिकारी छेत्री त सँगै खेला साथी हो। अनि त्यस पछाडि घर पनि हाम्रो यसरी आँगनबाट एउटाले अर्कोलाई हेऱ्यो भने घर हुन्छ, सँगै हिँड्या, सँगै सँगै पार्लर सिक्न पनि गएको ऊ र म।
त्यही पनि
म त कम त हाँसो लागेन नि, भिडियो त 5 मिनटभित्रमा डिलिट।
तपाईँ उता जयगाउँ भन्नुहुन्छ है? सलिकृत।
मलाई होइन, म एकदम मजाले थाहा थियो कि के थाहा थियो भने मलाई लगभग 20 देखि 22 जनाले त्यो मान्छे डेन्जर हो हेर्नु है, तपाईँलाई केही न केही कुरामा फसाउँछ, त्यो मान्छे डेन्जर हो, तपाईँलाई स्योर फसाउँछ, हेर्नु है हेर्नु प्लिज, अलिकता अलिकता राम्रोसँग उ गर्नु होला।
अब
बाबु खै
बाबुलाई बोलाउनु, त्यहीँ तल छ, बोलाउनु ल, मोबाइल दिनु आफ्नो।
हजुर।
कहाँ छ तल? टिभी हेरेर छोड्दै हेर्न दे, टिभी खोल्दैन, टिभी खोल्न आउँछ होइन,
अँ, मेरो मोबाइल खोल्दै छैन, टिभी छ।
टिभी खोल्दै ल। को क्लाइन्ट सोच्न दिएन। सुनोल थाहा छ मलाई, सुनोल सुनोल हो कि खैरेनी हो उसको। त्यो भिडियो हाल्नु न दिदी, आफ्नै आफ्नै लागि बनाइदिएको भिडियो चाहिँ अनि मान्छेले उछाल्नलाई हालिदिनु बेकार फोकट्या होइन। उसले चाहिँ हाले भए ठिकै हुन्थ्यो, उसले हाले भए ठिकै हुन्थ्यो।
भोलि के छ मतलब यो अल्छी चाहिँ हुन्छ।
म आज भिडियो हाल्दिनँ थिएँ, स्योर सर्ट आज हाल्दिनँ थिएँ, भोलि हाल्थेँ। अनि मेरो हस्बेन्डले अर्को के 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 लेखेर बनाउँदै हुनुहुन्छ। मलाई चाहिँ यस्तो भएको कि अब धेरैजनाले भाइरल हुन आए, भाइरल हुन आए भन्छन् होइन, जसले चाहिँ हामीलाई टिकटकमा देखेर काम गराउनु भएको छ त्यसरी पट्याउने होइन कि दृष्टि छोड्दै अहिले छोड्दै त्यही पनि।
ए, त्यो निर्माण सम्पत्ति छैन फरक पर्दैन
जस्तै जसले चाहिँ
खोल्न नि मोबाइल।
तपाईँले ल्याएर सबै कम्प्लिट बनाइदिएर निर्माण सम्पत्ति दिनुहुन्छ होला।
हामीलाई ह्याप्पी होम्सबाट चिन्नु भएको छ, म चाहिँ पहिलेदेखि भाइरल हो। मेरो 1 वर्ष अगाडि आइडी ब्यान्ड भएको अफिसियल र पर्सनल पनि 20,000 फलोवर्स जमानामा हुनुहुन्थ्यो, बरु अहिले पनि हुनुहुन्न होइन। अनि मेरो ह्याप्पी होम्सको अकाउन्टमा फेसबुकमा 4 लाख फलोवर्स हुनुहुन्थ्यो। म वान एन्ड ओन्लीले मात्र चलाउने हो त्यो अकाउन्ट, मेरो हस्बेन्डले पनि चलाउनुहुन्न। 4 लाख फलोवर्स चाहिँ मेरो फेसबुकमै हुनुहुन्छ अनि ह्याप्पी होम्समा पनि 1 लाख फलोवर्स हुनुहुन्छ।
त्यस्तो हुन्छ, अगाडि बाटो कति
सो मलाई भाइरल हुन आएको भन्दाखेरि चाहिँ मैले यति टाइम त मेरो म बेला बेला लाइभ चाहिँ मेरो ह्याप्पी होम्सको अकाउन्टबाट पनि म लाइभ गइराख्ने हो कि गइराख्ने।
20 फुटको क्लियर बाटो छ भने फरक पर्दैन सर। त्यो स्थिति कुन ठाउँमा भन्नुहुन्छ भनेर बनाइदिनु भएको छ?
सो मलाई भाइरल हुन आएँ भनेर चाहिँ नभनिदिनु होला। हो, म लड्नलाई चाहिँ आएको हो। मलाई अति धेरै टक्सिक टाइपको रिस उठेको कि एउटा बच्चालाई लिएर भिक्टिम कार्ड प्ले गर्यो अनि अर्को अनि वस्त्रलाई लिएर उडाउने।
ए हजुर।
अनि त्यस पछाडि सुन्नु है, म विष्णुप्रिया दिदीको जुन अश्लीलवाला भिडियो भनेको छ नि, के छ खबर यार चौधरी सर नमस्ते, ठिक छ।
यस्तो छ, त्यो अगाडि 20 फुटको ठिक छ कि छैन सर?
अनि त्यसपछि हेलो रिजु बहिनी, ल रिजु बहिनी पनि मेरै गाउँकी बहिनी हो नि, ल सोधिदिनुहोस् न सबैजनाले को रहेछ रिजु बहिनी, पत्ता लगाउँ त यार, मेरो बारेमा लेखेर पठाउने नामधरि कतिले लेखेर पठाएन छ, पत्ता लगाउँ त।
ठिक छ, ठिक भए त्यो नालीहरू पनि बनेको रहेछ त्यहाँ, होइन? त्यो नाली भन्नाले हजुरले त्यो बाटोको छेउमा त्यो विद्युत बनाएको त्यो पाइप त्यही नै गइरहेको छ कि।
त्यसलाई मैले गएर यहाँबाट 2 घन्टा लाग्छ पुगेर, हाम्रै गाउँकोले होला होइन, पुगेर त्यसलाई स्योर सर्ट कालो मोसो दलेर एक राउन्ड त्रिवेणी दलेर अनि त्यसको भिडियो के अरे उ गरौँ न दिदी, मलाई हो के एक्स त्यो के होइन के भनेर मैले एउटा नोट भेटाएको के, यसको बिहे भएको घर त्रिवेणी हो, घरमा बोलाउने नाम बिट्टु हो।
त्यो एरियामा सरको त्यो हजुरको हजुरको दिदीको बाहेक अरू घरहरू बनेको छ जस्तो उहाँले चाहिँ बाटो सटाएको देख्नु भएको छ कि अथवा नयाँ बनाइदिएको छ? त्यस्तो हुन्छ, त्यो चाहिँ अब हजुर खास गरी बाटो साइडको बाटो भनेको 20 फिटको हो, होइन?
अनि त्यस पछाडि के लेखाएको थियो त्यहाँ, अनि कैलाश थापा, कैलाश भनेको चाहिँ मेरो साथीहरूको लिस्टमा पनि छैन, कैलाश थापासँग बिहे भएको।
अब जस्तो यतातिर तलतिर हो भने चाहिँ हजुरको 20 फिटको क्लियर बाटोलाई छोडेर जुन जग्गा धान्ने आँटेको थियो त्यो छोडिदिनु पऱ्यो सर नालीको लागि भनेर।
त्यस पछाडि अनि यसले चाहिँ आफ्नो बोयफ्रेन्ड बनाई डिभोर्स गरे, अनि त्यसपछि के अरे 3 महिनाको प्रेग्नेन्ट भएर बिहे गरेको अनि बच्चा जन्मियो अरे कि मलाई 3 महिनाको प्रेग्नेन्ट भएर बिहे गरे भए पनि मेरो छोरा त 6-7 वर्ष हुने बेला भइसक्थ्यो यार, 3 वर्षको छोरा।
त्यो चाहिँ हजुरको बुटोलतिर के समस्या नसर्ने, त्यो भएर त्यहाँको जस्तो अरू अरू घरहरूले के कस्तो चलाउनु भएको छ त्यही अनुसारले चल्नु पर्छ, सामान आफूबाट मात्रै त भएन।
अनि घरमा एक्सेप्ट गरेन र इन्स्टाग्राममा मैले मजाले मेरो फोटो अपलोड गरेको छु, हेर्दा हुन्छ।
त्यो भएर अरूले के गर्यो त्यही अनुसारले चाहिँ गर्नुपर्ने छ त्यसले गर्दाखेरि। जस्तो अब अरूले नालीको लागि 2 फिट जस्तो छोड्नु भएको छ र त्यो हजुरले घर किनेपछि पनि उहाँले बनाउनु भएको छ, त्यो भत्कायो भने छोड्नु
सासु आमाले टिका लगाएर ट्याप्प लाएर टिका लगाएर घरभित्र प्रवेश गर्नुभएको छ, हेर्दा हुन्छ। अनि एउटा हुन्छ नि बनाउनु बनाउनु यार, अलिकता मान्छेले पत्याउने बनाइदिएको भए मलाई कस्तो खुसी हुन्थ्यो।
अरूले अरूले तोडाएन भने त्यो छोड्नु नछोड्दा पनि फरक पर्दैन।
अनि मलाई लागिरहेको थियो ट्रिगर गर्ले त्यो आइमीले केही न केही त भन्ली होइन, मान्छेलाई भ्रममा पार्ली भने नि कस्तो फेक 5 मिनटभित्रमा डिलिट के। मेबी कसैले चाहिँ तपाईँले गलत भन्नुभयो भनेर भनेको पनि होला। एक पक्षले चाहिँ उसको रिपोर्टरले चाहिँ पैसा चाहिँ लियो तर राम्रोसँग रिपोर्ट दिन सकेन, अर्को पक्षले चाहिँ हामीले चिनेको बहिनी हो, तपाईँले भन्नुभएको चाहिँ टोटली रङ हो भनेर भने जस्तो लाग्छ है मलाई।
हजुर हजुर। त्यो चाँडै चाहिँ म म्यानेज गर्छु।
नभए त्यो मान्छेले यसरी कन्फिडेन्टली भिडियो बनाएर मेरो लागि रचेको स्टोरी नै बनाइसकेपछि चाहिँ उ गरेको। ए पर्दैन हजुर, हेर्नु म जापान थिएँ है, म जापान हुँदा हुँदा म प्रेग्नेन्ट कसरी हुने एउटा कुरा होइन, बिहेभन्दा अगाडि।
हजुर
अब नहाँस्नु होला यस्तो कुरा गऱ्यो भने, हामी म्यारिड मान्छेलाई खासै त्यस्तो लाग्दैन।
हजुर
अनि प्रेग्नेन्ट कसरी भएँ, अनि त्यसपछि जापानबाट आएको 1 मन्थभित्रमा हामीले बिहे गरेको कि त्यतिखेर चाहिँ म एकदम पत्थरी भएर एकदम बिरामी थिएँ, एकदम धेरै बिरामी थिएँ होइन, अनि एकदमै धेरै बिरामी थिएँ।
हजुर
मेबी हामीले त्यतिखेर चाहिँ बिहे गर्थेन होला, हाम्रो बिहे नै हामी आफै यो एजमा कि 27-28 वर्ष पुगेर बिहे गर्ने, अलिकता क्यापेबल भएर बिहे गर्ने, हामी सानै छौँ, सबैजना अडियन्समा पनि हुनुहुन्छ, हामी सानै छौँ, अलिकता मजाले अलिक परिपक्व भएर के नै गरेको छ र हामीले सेटल हुनलाई भन्ने थियो कि हामी दुईजनाको सल्लाह।
हुन्छ सर, म ट्राई गर्छु। अब मैले हुन्छ ढिलोमा टाइम दिएको छु, 10 देखि 1 बजीमा दिएको छु भने त्यसको अगाडि छिटो भने म हजुरलाई कल गरिहाल्छु। सकेसम्म ट्राई गर्छु म सर ल। ओके, हुन्छ सर।
अनि परिपक्व भएर चाहिँ बिहे गर्ने भनेर आएको थियो कुरा होइन हामी दुईजनाको। मैले बिहे गर्ने भने पनि उसले चाहिँ अलिकता परिपक्व भएरै बिहे गर्नुपर्छ, मैले पाल्ने हैसियत राख्नुपर्छ, भोलि हामीलाई फ्यामिलीले एक्सेप्ट नगर्दा पनि मैले चाहिँ तिमीलाई पाल्न सक्ने हुनुपर्छ, अनि बल्ल बिहे गर्ने भनेर भन्दै म जापान रिटर्न भएपछि 1 महिना नै कटाएको थिएन होइन, कालो चैत महिना थियो, बिहे गर्न मिल्दैन भनेर हामीले वैशाखको 1 गते लकडाउनमा राम्रो टाइममा बिहे गर्नुपर्छ भनेर हाम्रो उसको ड्याडीले चाहिँ वैशाखको 1 गते चाहिँ ठिक हुन्छ भनेर चाहिँ अनि हामीले मन्दिरबाट बिहे गरेको। अनि म जापानबाट आएको 1 महिनामा बिहे भयो, अनि म 3 महिनाको प्रेग्नेन्ट चाहिँ अलिकता यो कुरा पनि पचेन नि यार, कालो अलिक पच्ने बनाइदियो हुन्थ्यो नि। आउने बित्तिकै चाहिँ बिहे गरेको, किनभने मेरो हेल्थ इस्यु चाहिँ एकदम नराम्रो थियो, हेल्थ इस्यु भएरै म फर्क्यायो, एकदमै नराम्रो थियो कि हेल्थ इस्यु, त्यही भएर। कता कता सुनेको थिएँ विवाह त दिदी भेनाले गरे तर ब्यान्ड त सालीहरूको बजिरहेको छ भन्दा त्यो सालीहरू, उसको सालीहरू टन्नै छन्, हेर्नुहोस् सालीहरू एकदमै राम्रो छन्। एउटा साली अस्ट्रेलिया छन् होइन, हामीले नै बिहे गरिदिएको सालीको, उहाँको सालीको, मेरो बहिनीको, बाँकी अरू दिदीबहिनी टन्नै छन्। सो मेरो दिदीबहिनीलाई लिएर त्यस्तो सोचिनहाल्नु होला। हाम्रो चाहिँ अब भिनाजु र सालीभन्दा पनि दाजुबहिनी जस्तो रिलेसन हुन्छ, किन किन है उस चाहिँ पुरै हुन्छ नि। अनि त्यस पछाडि ए उतातिरको सालीहरूले भनेको भन्नुको हुनसक्छ, हुनसक्छ, ए हुनसक्छ, स्योर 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 उतातिरको सालीहरू हुनसक्छ, कोही त होला नि। अब यस्तो हो, मेरो घरको नाम चाहिँ एक्चुअल उसले मिलाएको है, घरको नाम मिलाएको, एड्रेस पनि मिलाएको। अनि उसले चाहिँ रिजु बहिनी के सोचिरहेको रहेछ भने सिन्धुली हो नि त मेरो हस्बेन्डको घर, पुरानो घर, अहिले पनि हाम्रो घर त्यहीँ छ। अनि त्यस पछाडि हामीले बुटोलमा घर बनायो नि त, सिन्धुलीको केटालाई छोडेर बुटोलको रिच किडसँग बिहे गर्यो भन्ने सोचेछ नि, तर उसको चाहिँ अलि माइन्डले काम गर्न छोडेछ। सिन्धुलीमा थियौँ, काठमाडौँमा थियौँ, काठमाडौँमा पनि स्टिल छ। र त्यस पछाडि बुटोलमा चाहिँ यो चाहिँ हामीलाई एक रुपियाँ पनि कसैले पनि नदिकन हाम्रो आफूले कमाएको पैसाले चाहिँ यहाँ घर बनाएको छौँ। सो सिन्धुलीको केटालाई छोडेर काठमाडौँको केटासँग बिहे गरी र काठमाडौँको केटालाई छोडेर बुटोलको केटासँग बिहे गरी र बुटोलको केटाको चाहिँ बच्चा हो भन्ने भएछ है। सो अब बसाइ नै सरेपछि चाहिँ केटै फेर्दी भनेर चाहिँ लगाइदिँदो रहेछन् मान्छेहरू। अब जाउँ काली सिन्धुली, जाउँ जाउँ, दसैँमा नि होइन अहिले जाउँ, सिन्धुली नै जाउँ, सिन्धुली गएर भोलि पर्सि भिडियो हालौँ यार। यहाँ मेरो त ताण्डव हुने रहेछ यार, त पचाउन नसक्ने गरी ताण्डव भइसक्यो अरे यार, टाउको दुखेर आउँछ कहिलेकाहीँ, त्यसै बिरामी छु। यस्तो हाँसो लाएर मलाई सालीहरूको जुत्ता लुकाउनु। मेरो त हेर्नु एकदम एकदम मेरो इन्स्टाग्राममा मजाले चेक गर्नु होला सबैजनाले। मेरो नर्मल बे भएको सासूदेखि लिएर ससुरादेखि लिएर सबैजना अपलोड हुनुहुन्छ। म प्रायः जसो सोसियल मिडियामा पनि सबै कुरा हाल्ने मान्छे हो, टिकटकदेखि लिएर एउटा फुल रोप्यो भने पनि फुल रोपेको छु भनेर हाल्ने मान्छे हो कि म, त्यस्तो त्यो हाइडवाला होइन। अनि हामी सुकुटे बिच पाथिभरा मन्दिर घुम्न गएको थियौँ कि बेभन्दा अगाडि। अनि सरी, हामी ग्रुपमै जाने जता घुम्न, मेरो ग्रुप होइन कि फेरि उसको ग्रुप के जुन सिन्धुलीको कुरा गरेको छ नि, सिन्धुलीको ग्रुपसँग हो कि घुम्न जाने, मेरो साथीहरूसँग पनि होइन, म उसकै साथीहरूसँग हिँड्ने हो है। काठमाडौँ हिँड्ने पनि जहाँ हिँडे पनि उसको साथीहरू मेरो साथीहरू भइसकेको थियो। अनि हाम्रो चाहिँ ग्रुप नै थियो क्या, लगभग 10, 15, 20 जनाको ग्रुप थियो। कोही अहिले जापान छन्, कोही अस्ट्रेलिया छन्, कोही कहाँ छन्, कोही कहाँ छन्। अनि त्यस पछाडि धेरै ठाउँमा छन् नि त, को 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 कता कता। अनि त्यस पछाडि अनि हामी सबैजना चाहिँ सुकुटे बिचमा ऱ्याफ्टिङ गर्न गएको थियौँ है। अनि त्यस त्यतिखेर पनि मैले फोटो चाहिँ अपलोड गराएको छु इन्स्टामा। अहिले यसो फ्याट्ट त्यही कुराले कस्तो मजाले काम लाग्यो नि त, फ्याट्ट इन्स्टामा अपलोड गरिराखेको भएर ओहो बोयफ्रेन्ड दाजु भनेर घर लिएर गएको भन्दा म त अझ त्रिवेणीको पनि अपलोड गराएको छु कि मैले, त्रिवेणीको धरी के अचम्म लाग्ने यार। टिम आज्ञा thank you. हस्, राम्रो कुरालाई सपोर्ट गर्ने हो। हेर्नु म पत्र पत्र बोलेको भन्ने लाग्ला धेरैलाई, आफूलाई रिस उठेपछि को बोल्दैन र भने रिस उठ्छ नि, भित्रदेखि एउटा एनर्जी आउँछ कि रिस उठेपछि। I don't know मेरो ब्लडमा के मिस्यो यार, के मिस्यो टेस्ट गर्नु जाउँ त कालो।
O positive. O positive.
O positive. ल स्क्रिनसट लिएँ मैले। स्वीकृति के हो त्यस्तो बोलेको छ, यस्तो हो स्वीकृति भनेको त एउटा यस्तो लाम्चो फेस भएको केटी होइन, त्यो केटी चाहिँ उसले चाहिँ मैले चाहिँ एउटा कमेन्ट रिप्लाई गरेको थिएँ, नबोलाउ भनेको नबोलाउ भनेको नबोलाउ भन्दा भन्दा यो दिदीले भिडियो बनाएर वाक्क लागेको छैन, उसले मलाई ब्लक गर्न सक्छ नि त होइन, वाक्क लागेको छैन, ठिकै छ उसले त्यो प्रतिक्रिया दिन पायो।
अँ, त्यो अघि गरेको।
अनि सी मेन्सन मी है, मेन्सन पनि गर्यो। अनि मेन्सन गरिसकेपछि म चाहिँ के उसको भिडियो मात्रै हेर्न बस्या हो, कमेन्ट चाहिँ अफ गरिदिने के। मलाई यो कमेन्ट अफ गर्ने मान्छेहरूलाई नि त्यहीँनिर नजिकै गएर भुताल्न पाए हुन्छ जस्तो लाग्छ कि। कमेन्ट अफ गरिदिएर अनि मेन्सन चाहिँ के को लागि गरे, पटक पटक मेन्सन गरिदिएर कि फेरि। हेलो पुकु, मेरो 3 वर्षको छोरा ल गाइज, मेरो त 7-8 वर्षको छोरा बनाइदिएको थियो।
दिदी,
हजुर दिदी भन्छ कि फेरि छोराले पनि।
दिदी, हेर्न त।
हजुर ल जाऊ जाऊ उता गएर हेर, हस् जाऊ आन्टीसँग हेर।
जाऊ, म बनाइदिउँ। आऊ।
म चाहिँ उसको दिदी, तर मेरो बहिनी चाहिँ उसको आन्टी के फेरि। ल हेर सानो सानो गर्दै बहिनी प्लिज है, सानो सानो गर। अनि उसले चाहिँ केही एक्सप्लेन गर्न पर्दैन सिस, केही एक्सप्लेन गर्न पर्दैन सिस, विश्वास गर्नेले त्यसको कुरा होइन, यस्तो छ चरित्रको कुरा हुन्छ, मलाई फरक चाहिँ पर्दैन।
के गरे हौ? ल बायो। पापा पापा।
एउटा यहाँ को आइन्
किन चल्छ
दिदी नै होलिस, बाउको भन्ने थाहा छैन होला बाउलाई, तेरो बाउलाई गएर सोध, कमेन्टमा आएर पनि न्यु खोज्छिस्। नरिसाउनु होला गाइस, म नराम्रो कुरा बोल्दैछु है यहाँनिर। तेरो आमालाई गएर सोध कतिजनाको चाहिँ त छोरी होस् भनेर, बुझिस् नि।
ल
मेरो बच्चामा औला उठाइस् भने कालो यो सरू नेपाल भन्नेको चाहिँ ओरिजिनल प्रोफाइल रहेछ भने भर्खर हेर, यसको बायोडाटा निकाल, बायोडाटा निकाल, तँलाई मैले भोलिको भोलि पत्ता लगाएर थुनाइदिनँ भने मलाई भन्।
ल।
कालो मोसो दल्न चाहिँ तेरो घरमै आएपछि फेरि मलाई फेरि यस्तो कुराहरू फ्याट्ट मन पर्दैन नि कान्छी। म तिम्रो बारेमा बोलेको छैन भनेपछि तिमी मेरो बारेमा बोल्ने कुनै पनि अधिकार छैन। त चाहिँ एउटै बाउको छोरी रहेछस् भने आइज, ओपनली म्यासेज गर, मेरो प्रोफाइलमा कन्ट्याक्ट नम्बर धरी छ, हामीलाई डर लाग्दैन। दिदी नै होला, त्यसको बाउ थाहा छैन रे, मेरो अरू चाहिँ मलाई थाहा छैन।
सर नेपालले
मेरो छोराको बारेमा बोल्यो भने त कहाँ माग कसम बरु म जेल नै जान्छु तर छोड्दिनँ। यति चाहिँ विचार गरेर राख, विचार गरेर राख।
फेक आइडी फेक आइडी रहेछ।
फेक आइडी हो, फेक आइडीबाट पत्तर पत्तर गरिदिने, अझ प्राइभेट गरिदिने, औकात नभएको आइमाई।
मैले प्राइभेट राखेको छु।
सरू रहेछ कि नाम, सरू नामकै बदनाम गरिस् नि तैँले त, हत्तेरिका बिचरा।
पैसाको कति पावर देखाएको दिदी? पैसा मैले कमाएको हो नि फेक अकाउन्ट, तिमीले होइन नि त।
चल्दै छैन।
तिमी कमाउ न, तिमी कमाऊ। अनि मैले यहाँ पैसाको कुरा कति बेला गरेँ? पैसाको कुरा कतिखेर कति बेला गरेँ? बुझिराख्नु है, पैसाको कुरा गरे छैन। पैसा भन्ने कुरा कहिले हुन्छ कहिले हुँदैन, ठेगान हुँदैन।
के दिम?
I am proud of you, my sister. Uma दिदी, तपाईँलाई त मेरो बारेमा थाहै छ, भनिदिनुहोस्।